नमस्कार, स्पन्दन मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज फेरि अर्को खेलकुदसँग सम्बन्धित रोचक भिडियो लिएर उपस्थित भएको छु। तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। सर, खेल खेलौँ न। केही वर्ष पहिले सैनामैनाका अधिकांश विद्यालयहरूको कक्षा कोठामा विद्यार्थीहरूले यस्तै आवाज उठाउँथे। विद्यार्थीहरूको इच्छा अनुसार आफ्नो कक्षा पिरियडको समय अवधिमा शिक्षकहरूले खेल खेलाएको पाइन्थ्यो। तर गतिशील समयले कोल्टे फेरिसकेछ। अहिले सैनामैनाका सामुदायिक र संस्थागत विद्यालय खेलकुदमा सक्रिय देखिन्छन्। प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापसँगै अन्य खेलकुदका प्रतियोगिताहरूमा विद्यार्थीहरूले भाग लिन्छन् र उत्कृष्ट स्थान पनि हासिल गर्छन्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, यो नारा सबैमा सर्वविदितै छ। सोही नारालाई सफल बनाउन र नगरलाई खेल क्षेत्रमा अब्बल बनाउनका लागि लागि परेको छ सैनामैना नगरपालिका। नगरपालिका मात्र नभई यहाँ भएका सङ्घ संस्था, विद्यालय, युवा खेलाडी र खेलप्रेमीहरू समेत खेल विकासका लागि लागेको देखिन्छ। भन्ने गरिन्छ, स्वस्थ रहन घरमा बसेर भिडियो गेम खेल्नुभन्दा खेल खेल्नु राम्रो हो। तर सैनामैनामा खेलाडी बन्ने सपना बोकेकाहरूका लागि राम्रो प्रशिक्षक र स्तरीय खेल मैदानको अभाव थियो। यतिखेर क्रिकेट खेलाडी बन्ने सपना देखेकाहरूका लागि भने अर्को खुसी थपिएको छ। त्यो हो सैनामैना 4 लुम्बिनी रोड मिलनपथ स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकाडेमी सञ्चालनमा आउनु, जसलाई छोटकरीमा जीविकाको उपनाम पनि दिइएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा क्रिकेटको क्रेज बढ्दै गयो। विद्यार्थी खेलप्रेमीहरूको माग पनि बढ्यो। सोही अनुरूप स्तरीय खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ करिब एक वर्ष अगाडि एकाडेमीको शिलान्यास गरियो। एकाडेमीमा सैनामैना मुर्गिया लुम्बिनी गेटबाट प्रवेश गरेपछि करिब 10-15 मिनेटमा पुग्न सकिन्छ। परुवा माध्यमिक विद्यालयको करिब 1 बिघा जग्गामा 15 वर्षे सम्झौता गरी एकाडेमी सञ्चालनमा आएको छ। हालसम्म करिब 1 करोड खर्च भइसकेको र अझै अनुमानित 1 करोड बराबरको काम भने बाँकी रहेको छ। एकाडेमीले यही चैतमा औपचारिक रूपमा उद्घाटन गर्ने गरी कामलाई तीव्रता दिएको छ। सैनामैनाका 11 जना युवाहरूको संयुक्त लगानीमा निर्माण कार्य सुरु भएको हो। अहिले खेल खेल्ने ग्राउन्ड, भवन, गेट निर्माण, शौचालय, 3वटा पिच, 4वटा नेट प्र्याक्टिस, बलिङ मेसिन लगायतका निर्माण कार्य भएका छन्। क्रिकेट खेल्दिन, ब्याटिङ बोलिङ पनि गर्दिन, तर क्रिकेटमा एकदमै चासो भयो, चस्का पर्यो, क्रिकेटमा रुचि जाग्यो र जानी नजानी साथीहरू मिलेर केही गरौँ भन्ने मनोबल जाग्यो। यो भनाइ राख्दै हुनुहुन्थ्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकाडेमीका अध्यक्ष तिलक केसी।
गौतम बुद्ध इन्टरनेसनल क्रिकेट एकाडेमीका सचिव जेबी छेत्री सर, प्रमुख अतिथि रूपमा हामी समक्ष आज उपस्थित हुनुभएका वार्ड नम्बर 2 अध्यक्ष कामदेव भूषालज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस जीविका भनिन्छ हामीले गौतम बुद्ध इन्टरनेसनल क्रिकेट एकाडेमी भनेर सर्टकटमा जीविका भनेर राखिएको छ। यसका सम्पूर्ण सदस्यहरू, हामीले खास गरेर आजको प्रमुख उद्देश्यको लागि हामीले निमन्त्रणा दिएर यहाँ हाम्रो यो कार्यक्रममा आउनुभएका पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र नेसनल प्लेयर पनि आउनुभएको छ। यहीँ हाम्रा राम्रा प्लेयरहरू आउनुभएको छ र अब यहाँ सिक्ने प्लेयरहरू पनि आउनुभएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा मैले यस भेन्यूमा म स्वागत गर्दछु र यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ अब यहाँलाई पहिला पनि यसको शिलान्यास गर्दा पनि हामीले पत्रकारज्यूहरूलाई बोलाएर यसको न्युजहरू होइन विश्वभरि नै जाने गरी यहाँहरूले धेरै सपोर्ट गर्नुभएको थियो। र आज पनि यो फेरि हामीले चरण चरणमा गरेको कारण के हो भन्दाखेरि यसको चाहिँ बिस्तारै बिस्तारै पिकअप लिँदै जाओस् भनेर पनि हो। आज यो एउटा शुभारम्भ, कक्षा ट्रेनिङ शुभारम्भ गर्ने, तर यसको यो संस्थाकै उद्घाटन चाहिँ होइन। यसलाई हामीले चैतको पहिलो हप्तातिर फेरि अलि भव्य गराएर होइन क्यानकै अध्यक्ष अथवा कुनै नेसनल प्लेयर लाई ल्याएर हामीले चाहिँ गर्ने भन्ने हाम्रो सोच भएको कारणले त्यति बेला हामी भव्य गर्छौँ। आज चाहिँ जस्ट एउटा प्रेस मिट र खेलाडीहरूलाई एउटा शुभारम्भको दिन भयो, आजदेखि अब सिक्न जोइन हुन पाइन्छ है भन्ने तरिकाले एउटा मेसेज जाओस् भन्ने तरिकाले हामीले यहाँहरूलाई बोलाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अब गत वर्ष करिब करिब एक वर्षदेखि हामीले यो निर्माणमा लागेका छौँ, यहाँहरूलाई थाहा छ।
त्यति हामीले अब यो कम्प्लिट गरौँ, अब राम्रै गराएर गरौँ, जस्तो लटरपटर नगरौँ भनेर हामीले ढिला गर्दै गर्दै आएका छौँ होइन। यो गर्ने क्रममा धेरै अपडाउनहरू आए है। अब यो ठेकदारले हामीलाई 5-6 लाख चुना लाएर गयो, भाग्यो होइन, भाग्यो, दियो एउटालाई दियो, अब उसले भाग्यो होइन, खायो। अब त्यसको मुद्दा मामिलामा पनि हामी गइरहेका छौँ, त्यसलाई चाहिँ पक्रेर अब गर्ने भनेर अब त्यस्ता त्यस्ती घटना धेरै हामी यहाँ अब अपडाउन देख्यौँ होइन। अब हामीले सानो स्तरमा गरौँ भने भए फेरि हुन्थ्यो, अब जसरी यहाँ अरूले गरेका छन्। हामीले अलिक ठुलै स्तरमा इन्टरनेसनल लेभलमा जुन ट्रेनिङ हुन्छ त्यसमा कुनै कम्प्रोमाइज नगरौँ होइन विद्यार्थीको लागि भनेर हामीले चाहिँ यो गरेका छौँ जुन लगानी। र इभन बसन्त शाही जुन नेसनल असिस्टेन्ट कोचमा अहिले नियुक्त हुनुभएछ भएछ भने मैले थाहा पाएँ आजै। उहाँलाई ल्याएर देखाउँदा उहाँले के भन्नुभयो भने मलाई अन्त अन्त जता खोलेका छन् मेरो नाम राखेका छन्, त्यहाँ मेरो कुनै ऊ छैन, तर यहाँ चाहिँ तपाईँहरूलाई मैले यो मेरो होइन जुनै पनि तरिकाले मैले सपोर्ट गर्छु। उहाँले जब यो हलभित्र बस्नुभयो नि, उहाँ दङ पर्नुभयो कि यो चाहिँ कन्सेप्ट तपाईँलाई कसले दियो यो भन्नुभयो उहाँले होइन। त्यसै यो हलमा जुन थ्योरिटिकल चाहिन्छ, थ्योरिटिकल सैद्धान्तिक नलेज दिनुपर्छ विद्यार्थीलाई, त्यो एकदम आवश्यक छ होइन। यो तपाईँले अति राम्रो काम गर्नुहुन्छ, यतिको यो चाहिँ पूर्वाधारमा यतिको चाहिँ कन्सेप्टमा काठमाडौँमा पनि छैन भनेर बसन्त शाहीले यहीँ खुद उभिएर भन्नुभयो। भनेपछि हामीले राम्रै गरेका रहेछौँ कि होइन, राम्रै गरेका छौँ होइन। यतिको चाहिँ गराउने यतिको कन्सेप्टमा बुटोलदेखि काठमाडौँमा पनि छैन भन्नुभयो उहाँले। उहाँले भर बोलेको भाषा। त्यस कारणले हामीले गरेको जुन प्रयास छ यो हामीले लगानी त गरेका छौँ, एउटा भविष्यमा प्रतिफल होला नहोला त्यो एउटा कुरा हो, त्यो त्यसको आशले पनि होइन, तर एउटा क्रिकेटमा एकदम चासो भयो क्या, चस्का पस्यो। त्यो गङ्गाराम सुनार अनि बसन्त शाहीलाई मैले लिएर उहाँ लम्टैया ग्राउन्डमा लिएर गएँ होइन, देखाएँ, पूर्वाधार त ल्याउनु पऱ्यो नि। अनि उहाँ जाने क्रममा यस्तो यो चस्का तपाईँहरूले कसले दियो भन्नुभयो क्या, म दङ्ग यो के कसरी गर्नु यत्रो यस्तो काम भन्नुभयो। अब हामी साथीहरू मिलेर होइन गरौँ भन्दा भन्दै एउटा क्रिकेटमा एकदम इन्ट्रेस्ट भयो, त्यस कारणले हामी गरेको हो भन्यौँ होइन। त्यस कारणले जानी नजानी हामीले यहाँसम्म लिएका छौँ। अब यो जिम्मा चाहिँ यहाँहरूमा पनि जान्छ, पत्रकार महोदयमा जान्छ, अभिभावकहरूमा जान्छ, यहाँका सिनियर प्लेयरहरूमा जान्छ। यसलाई सफल गराउने जिम्मेवारी सबैको, सोसाइटीको जिम्मेवारी हो। एउटा सोसाइटीमा देशको लागि कन्ट्रिब्युसन पनि हो यो। यहाँबाट भोलि बिहान एउटा खेलाडी होइन नेसनल इन्टरनेसनल लेभलमा पुग्दै गर्दा कहाँबाट कहाँको खेलाडी हो भन्दै गर्दा कहाँको भन्दा सैन्य महिनाकै नाम आउँछ। त्यस कारणले हामी सबैको जिम्मेवारी अब यो संस्था एउटा सामाजिक संस्थाको रूपमा भएको छ, हामी सबैको जिम्मेवारीमा आएको छ। यसलाई सबैले सपोर्ट गरेर यसलाई सफल गराउन पक्कै पनि यहाँहरूको भूमिका रहनेछ। अहिलेसम्मको अब हाम्रो टार्गेट चाहिँ हाम्रो लगानी करिब 2 लाखको हामीले राखे, सरी 2 करोड हामीले राखेका छौँ होइन। करिब करिब 1 करोड सकिसकेको अवस्था छ। अन्य लगानी यहाँ जस्तै यताको यो ग्राउन्ड यो हामीले सानो छ अहिलेको यो, त्यसलाई हामीले उताको बाँकी जग्गा पनि लिएर त्यहाँ माटो लगभग कम्मर कम्मर पुर्नुपर्ने छ, त्यहाँ खाला छ, त्यसलाई मेयरज्यूलाई नै हामीले ल्याएर देखायौँ। नगरपालिकाले जुन रोयल्टी तिरेर नगरपालिकाले ओके गरेको माटो तपाईँलाई सस्तोमा दिन्छौँ हामी, पुर्नुहोस्, यो तपाईँले लिनैपर्छ भन्नुहोस् मेयरज्यूले नि। उताको जग्गा लिएर तपाईँले यो राम्रो ग्राउन्ड गराउनै पर्छ, बल्ल तपाईँ यो होइन ठुलो यो यसलाई मतलब सपोर्ट हुन्छ भन्नुभएको छ। त्यस कारणले त्यसमा पनि हामी मेयरजीलाई पनि हामी साथमा लिएर हिँडेका छौँ। उहाँले राम्रो सपोर्ट गर्नुभएको छ, किनभने अब उहाँको पनि एउटा विकासको ऊ हो क्या यो चाहिँ होइन, पूर्वाधार हो। उहाँलाई पनि धेरै खुसी हुनुभएको छ, उहाँले मैले गर्ने सपोर्ट गर्छु भन्नुभएको छ उहाँले पनि। त्यस कारणले गर्दा त्यो ग्राउन्डलाई हामी एउटा T20 खेल्न अथवा इन्टरनेसनल गेम खेल्न लायक पक्कै पनि गराउने छौँ। हाम्रो बुताले भ्याएछ, हाम्रो लगानीले भ्याएछ भने है, अब भ्याउँदै भ्याएन हाम्रो बुताभन्दा बाहिरको कुरा भयो भने अर्कै कुरा हो। त्यस कारणले गर्दा हामी यो क्षेत्रमा राम्रो एउटा इन्टरनेसनल लेभलको क्रिकेट एकाडेमी र ट्रेनिङ सेन्टर गराउँछौँ भनेर कम्मर कसेर लागेका छौँ। हामीले सुरु गर्ने भए 6 महिना अगाडि नै गरिसक्थ्यौँ, तर अब यसलाई लटरपटर तरिकाले होइन जस्तो जस्तो नगरौँ, बरु वेट गरौँ भनेर हामी गरेका छौँ। अब आजदेखि सानसानो भाइ बहिनीहरूलाई दैनिक रूपमा ट्रेनिङ दिने होइन एउटा चाहिँ प्रावधान हामी सुरु गर्छौँ। हाम्रै यही लोकल लेभलमै स्थानीय ठाउँमै फेरि इन्डियामा राम्रो होइन कोच लिएर रणजी ट्रफीसम्म खेल्नुभएका हाम्रो कृष्ण गिरीजी यहीँ हामीलाई पनि उपलब्ध हुनु, त्यो पनि हामीलाई फाइदाको कुरा भयो। उहाँ चाहिँ युवराज सिंहको होइन बुवासँगै उहाँले आफूले ट्रेनिङ लिनुभएको र त्यहाँ पनि रणजी ट्रफी भनेको त्यहाँको एउटा चाहिँ सम्मानित लिग हो, भाइहरूलाई थाहा होला होइन। त्यहाँबाट सिधै नेसनल लेभलमा सेलेक्सनमा पर्ने खेलाडीहरू त्यहाँबाट पर्छन्। उहाँको पनि नेसनल लेभलमा सेलेक्सन हुने सम्भावना हुँदाहुँदै उहाँको खुट्टा फ्र्याक्चर भयो, एक्सिडेन्टले गर्दा उहाँ चाहिँ त्यसबाट गर्न सक्नु भएन र यता नेपालमा आएर हामीलाई राम्रो एउटा यो प्लस पोइन्ट भएको छ। त्यसै गरी बसन्त शाहीलाई हामीले चाहिँ भिजिटिङ कोचमा मनोनित मतलब उहाँलाई भनेका छौँ, उहाँलाई एपोइन्ट गर्न उहाँलाई फर्मल्ली बाँकी छ, उहाँले पुरै सपोर्ट गर्छु, मबाट ढुक्क हुनुहोस् भन्नुभएको छ।
चतुरबहादुर चन्दजीलाई पनि यहाँ ल्याएर देखाइयो। हाम्रो कृष्ण भण्डारी भाइको ठुलो सपोर्ट छ यो, होइन, नेसनल लेभलका, होइन, व्यक्तिहरूलाई, क्रिकेटका विज्ञहरूलाई ल्याएर यहाँ ल्याउनु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस कारणले यो संस्थामा आजदेखि हामी चाहिँ एउटा इन्फर्मल भए पनि क्लास सुरु गर्छौँ। यहाँहरूका बालबालिकाहरू अथवा यहाँका छिमेकका जो क्रिकेटमा एकदम इन्ट्रेस्ट छन्, होइन, क्रिकेटमा एकदम इन्ट्रेस्ट। म अब जिन्दगी त ब्याट नछोपेको मान्छे, मलाई किन यहाँ गर्नु परेको थियो, होइन? तर त्यो हेर्दा हेर्दै यति चस्का भयो कि होइन, खेल्न ब्याट हान्न जान्दैन मैले, तर त्यो हेर्दा हेर्दै मैले क्रिकेटको कहीँ पनि छुटाउनु, मैले 10 साल पुराना गेम आए पनि मैले टिभीमा हेरिराखेको हुन्छु क्या। त्यस्तो प्रकारको मैले स्कुलमा पनि नेटै राखेर, को सरहरूले राख्नुपर्छ, सरले राखेको छ, नेटै राखेर हामीले चाहिँ गराउने गरेको छौँ स्कुलमा पनि। तर स्कुलमा अब इक्जाम आउँछ, के आउँछ, 2-2 महिना जाँच हुन्छ, त्यहाँबाट त मेसै हुँदो रहेछ। अनि त्यहीबाट कन्सेप्ट हाम्रो निकाल्यौँ कि किन यसरी नगर्ने त नि, स्कुलमा यो सम्भव भएन, होइन, यसरी कोचै राखेर गर्न सम्भव भएन, यसरी हामीले किन नगर्ने भने त्यहीबाट जन्मेको यो कन्सेप्ट हो। त्यसमा हामी साथीभाइहरू अहिले 12 जना भएका छौँ। यसरी चाहिँ हामी सञ्चालन गर्दैछौँ। यहाँको पनि साथ समर्थन सहयोगले पक्कै पनि भविष्यमा यो अझै यो राम्रो, होइन, लेभलमा पुग्नेछ। यहाँले हामीले इन्डियाबाट 16 लाख बराबरको सामान ल्यायौँ जस्तो देख्नुभयो यो, होइन, एउटा के भन्छ यो बलिङ मेसिनदेखि लिएर यता हाम्रो यो स्टोर छ, स्टोरमा थुप्रो सामानहरू अझै पनि ल्याउँछौँ। अहिले प्रारम्भिक रूपमा त्यति ल्याएका छौँ। यसरी हामीले सबै सेफ्टीका सामानहरू ल्याएर सुरु गर्दैछौँ। र यहाँहरूको सपोर्टले पक्कै पनि यो संस्था अझै प्रगति उन्मुख रहनेछ भन्ने यहाँहरूलाई मैले, होइन, एउटा प्रतिबद्धता जाहेर गर्दै मेरो सानो एउटा मन्तव्य यहीँ समापन गर्छु। धन्यवाद।